लाग्दैन होइन।
बोतल फेर्दैमा रक्सी नयाँ हुन्छ र?
अब त्यो बोतल फेर्दैमा रक्सी नयाँ हुन्छ भने बोतल यस्तो हुन्छ, कोही बोतलको चाहिँ ब्रान्डहरूमा चाहिँ फरक फरक होला होइन।
त्यही रक्सीलाई नयाँ बोतलमा हालेको कुनै अर्थ हुन्छ र? भनिरहेछ त। श्रम अभियान भन्नेको त हर्क साम्पाङ बाहेक नेपालको इतिहासमा कसैले पनि त्यसरी साङ्गठनिक रूपमा अगाडि बढाएकै छैन छ त।
ल हिजो चाहिँ नि राजा राणाकालहरूले, राजा कालहरूमा राजाहरूले पनि चाहिँ नि उहाँले शाहहरूले पनि उहाँले चाहिँ नि ल जाउँ चाहिँ नि श्रमदान भनेर चाहिँ त्यो चाहिँ हामीले इतिहास त अझै पनि हामीले पढेका छौँ नि त।
कसले? राजाहरूले त त्यो त उ गर्नु लाद्यो नि।
त्यो हो, त्यो श्रमदान त हिजोदेखि पनि थियो हो।
हर्क साम्पाङलाई छोड्नुभयो, श्रम संस्कृति पार्टीलाई छोड्नुभयो, जनताले छोडेका छैनन्।
अब यस्तो छ, हामीले यस्तो छ, हर्क सम्पाङलाई हामीले छोडेको भन्ने मिल्दैन।
के हो यो?
हामीले चाहिँ उहाँको प्रवृत्ति, उहाँको चाहिँ नि हरेक कुराहरूको चाहिँ जुन चाहिँ अहिले जुन क्रियाकलाप छ त्यो क्रियाकलापमा चाहिँ सोचिनुपर्छ, सुध्रिनुपर्छ। सुध्रेर चाहिँ उहाँले चाहिँ होइन सबैको चाहिँ नि नागरिकहरूको, सबै श्रमदाताहरूको, सबैको चाहिँ नि उहाँहरूको चाहिँ सम्मान हुने हिसाबले उहाँले चाहिँ व्यवहार गरिनुपर्छ।
सबै
जुन समस्याहरू छ त्यो समस्याहरूको समाधानको निम्ति उहाँले त्यसको वास्तै गर्नुहुन्न। उहाँले साँच्चै भनेन भुसुना सम्झिनुहुन्छ। उहाँले कुनै पनि चाहिँ नागरिकहरूलाई साँच्चै भन्नुहोस्, उहाँले चाहिँ राम्रो सुझाव दियो भने त्यो सुझावले उहाँले चाहिँ नि स्वीकार गर्नुहुन्न। उहाँको त्यो खालको एक प्रकारको चाहिँ भनौँ न घमण्ड है, एउटा अहङ्कारता छ।
होइन भाइ साहब, हमको जिताना पड़ेगा क्योंकि अभी चुनाव आ रहा है, पैसा चाहिए, खर्चा चाहिए, आपको क्या कर रहे हैं, हम तो सब कुछ करेंगे भनेर अब भारतमा गइरहेछ ताती लागेर, देखिराख्नु भएको छ।
अब त्यो के अर्थमा गयो, कुन उद्देश्यमा गयो, कसरी गयो, त्यसको चाहिँ अब हामीसँग प्रुफ छैन। त्यो प्रुफ नभइसकेपछि हामीले त्यो बोल्ने कुरा पनि आएन।
त्यही हो अर्थ। अहिले चुनावको
तर अब चुनावमा आयो भने यस्तो भयो उस्तो भयो होइन, यो गयो भनेपछि त्यो कुराहरू चाहिँ विरोधीहरूले बोल्ने एउटा भाषी हो।
बेला जानु होइन, प्रचण्ड गयो होइन,
त्यसले गर्दाखेरि म चाहिँ के भन्छु भने बाई the way भोलि चाहिँ नि हर्क सम्पाङ उहाँ के अरे युके जानुभयो होइन, उहाँले चाहिँ विदेश जानुभयो, जाँदाखेरि उहाँलाई पनि त त्यो खालको चाहिँ अर्थले हामीले बुझ्नु त मिलेन।
होइन भारत किन जानु पर्यो त? भारत अहिले होइन, चुनावको बेला चाहिँ,
त्यो भएको कारणले
चुनावकै मुखमा चाहिँ किन जानुपर्ने त? नमस्कार दर्शकवृन्द, यति बेला हामी तरहर पानीपियामा छौँ। नागरिक पार्क यहाँ बनिरहेको छ र स्वतन्त्र नागरिक समाजबाट ओमराज लिम्बू हुनुहुन्छ। ओमराजजी, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
के भइरहेको छ यहाँ? तपाईँहरूको नाटक चलिरहेको छ, यो के गरेको यस्तो यो?
अब यसलाई चाहिँ नाटक भन्दा पनि यहाँ चाहिँ एउटा नागरिक पार्क बन्दैछ। त्यो नागरिक पार्क के को लागि भन्दाखेरि होइन, एउटा चाहिँ दुबो थेरापी, जस्तै अहिले पूर्वाञ्चलको एक मात्रै एउटा नमुनाको रूपमा दुबो थेरापी एउटा पार्क बन्दैछ। त्यसमा चाहिँ हाम्रो चाहिँ अब विभिन्न सुगर प्रेसरका रोगीहरू हुन्छन्, ती रोगीहरूलाई चाहिँ स्वास्थ्यलाई न्यूनीकरण होस्, स्वास्थ्य लाभ होस् भन्नको निम्ति चाहिँ यो चाहिँ अहिले नागरिक पार्क बनिरहेको छ।
यो श्रमदानबाटै सम्भव छ या अन्य बजेटहरू परेको छ यहाँ नगरबाट, वडाबाट?
अब यो अहिले प्रक्रियामा छ र यो हामीले चाहिँ अब नगरपालिकाबाट पनि सहयोग हुने भन्ने कुराहरू आइरहेछ र यहाँ निर्माण समितिले त्यहाँबाट चाहिँ एउटा पत्र पनि दिइसकेका छन् र हामी श्रमदान मार्फत अहिले यतिको चाहिँ भएको छ र आउने दिनहरूमा पनि अझै हामी सशक्त रूपमा अगाडि बढ्ने हाम्रो उद्देश्य।
इस्टिमेट बजेट कति लगानी हुन्छ यहाँ, कतिको परियोजना हो?
लगभग यहाँ हामीले इस्टिमेट बजेट चाहिँ तत्कालै 6-7 लाख हो र आउने दिनहरूमा अझै यसलाई चाहिँ स्तर उन्नति बनाउनको लागि चाहिँ लगभग 1 करोड समथिङ जान्छ।
अनि तपाईँ अनि हर्क साम्पाङको लाइनबाट टोटली तपाईँ के भएको, पुरै चाहिँ तपाईँ चाहिँ टुक्रिएरै गएको कि उछिटेरै गएको कि छुटेरै गएको के भएको खास? पहिला त हर्क साम्पाङ भनेको श्रमपिता हो, श्रमपिताको विकल्प छैन भन्दै हिँड्ने मान्छे आज आफ्नै तरिकाले हिँडिरहेको छ। क्या हो यो? यस्तो के हो यो?
एकदम राम्रो प्रश्न गर्नुभयो,
जनतालाई कन्फ्युज बनाउने तपाईँहरू इटहरीमा बसेर?
एकदम राम्रो प्रश्न गर्नुभयो। चाहिँ धरानका मेयर हर्क सम्पाङ हिजो स्वतन्त्र मेयर हुनुहुन्थ्यो र स्वतन्त्रहरूको चाहिँ एउटा चाहिँ समूह, एउटा शक्ति निर्माण गर्नुपर्छ र त्यसको लागि चाहिँ एक आपसमा मिल्नुपर्छ भनेर हामी मिल्न गएको हो। उहाँसँग मिलेर अघि बढौँ भनेर चाहिँ हामी चाहिँ उहाँसँग चाहिँ इटहरीको सबैभन्दा पहिलो चाहिँ नि जोड्ने माध्यम हामी नै हौँ। तर अहिले आएर के हो त भन्दाखेरि जब स्वतन्त्र मेयर हुँदै गर्दा अब उहाँ चाहिँ राजनीतिक दल स्थापित गर्नुभयो र राजनीतिक दल स्थापित गर्दै गर्दा चाहिँ उहाँले चाहिँ हामीले छोडेर जानुभएको हो। हामी स्वतन्त्र छौँ र उहाँले चाहिँ हामीले छोडेर जानुभएको हो। उहाँ पार्टीमा जानुभयो तर हामी अहिले पार्टीमा छैनौँ र हामी चाहिँ अहिले स्वतन्त्र भएर काम गरिरहेको
यस्तो हुन्छ र? यस्तो पनि हुन्छ र? एउटा के छ भने एउटा पिताले जन्माएको छोराले बाउलाई चाहिँ पछ्याउँदैन, बाउले भनेको बाउको सिद्धान्तमा हिँड्दैन भने त्यस्तो सन्तान काम लाग्छ र?
यस्तो छ, उहाँलाई चाहिँ अब कसरी पिता भनेर भन्नुभयो, त्यो श्रमको पिता होला, तर हाम्रो आफ्नै बुवा आमाले जन्माएको पिता चाहिँ होइन, होइन?
त्यो तपाईँहरूलाई बाटो देखाउने, तपाईँहरूलाई इटरीमा स्वतन्त्र नागरिक जन्माउने प्रेरणा तपाईँहरूलाई कहाँबाट मिल्यो?
अब हर्कसम्म जन्मिनुभन्दा पनि अगाडि त स्वतन्त्र नागरिक थियो। त्यसो हुँदाखेरि त्यो स्वतन्त्र नागरिकको अभियान अरू चाहिँ नि जो चाहिँ अग्रजहरूले चाहिँ नि उहाँले चाहिँ अभियान सञ्चालन गर्दै आएको कुरा हो। तर चाहिँ नि मुख्य रूपमा चाहिँ उहाँले पनि पूर्वमा नागरिक समाजको अभियान चाहिँ उहाँले पनि गर्नुभएको हो पछिल्लो पटक। त्यसो हुँदाखेरि चाहिँ अभियन्ताको रूपमै नै हेर्ने हो भने हर्क साम्पाङ चाहिँ धेरै पछाडि हो र गर्ने चाहिँ अरू नै हुनुहुन्छ, होइन?
होइन, अब गर्यो, कसले के गर्यो भन्दा पनि कसले त्यसलाई मूर्त रूप दियो भन्ने कुरा हो नि त।
त्यो भएको कारणले हो मूर्त रूप त दिनुभयो, तर हिजोको हर्क साम्पाङ र आजको हर्क सम्पाङमा फरक छ।
मूर्त रूप दिएको कसले? अब श्रमदान, श्रम अभियान भन्नेको त हर्क साम्पाङ बाहेक नेपालको इतिहासमा कसैले पनि त्यसरी साङ्गठनिक रूपमा अगाडि बढाएकै छैन, छ त?
ल हिजो चाहिँ नि राजा राणाकालहरूले, राजा कालहरूमा राजाहरूले पनि चाहिँ नि उहाँले शाहहरूले पनि उहाँले चाहिँ नि ल जाउँ चाहिँ नि श्रमदान भनेर चाहिँ त्यो चाहिँ हामीले इतिहास त अझै पनि हामीले पढेका छौँ नि त।
कसले? राजाहरूले त त्यो त उ गरेर लाद्यो नि।
त्यो हो, त्यो श्रमदान त हिजोदेखि पनि थियो हो, होइन?
राजा
हिजो पञ्चायती व्यवस्थामा पनि थियो, हिजो अस्तिसम्म थियो, आजभन्दा 30-40 वर्ष अगाडिदेखि श्रमदान गरिरहेको अभियान थियो।
त्यही त पञ्चायती व्यवस्थामा चाहिँ डर र त्रासले मान्छेले अब माथि पञ्चले भन्यो, हाकिमले भन्यो अथवा नेताले भन्यो, राजाले महाराजाले भन्यो जानुपर्छ भनेर जबरजस्ती गए। तर अहिले जस्तो जुन चेतना भरिपूर्ण त बनाउने काम त हर्क साम्पाङले गर्यो नि त। त्यो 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 त अहिलेको र त्यो दाँच्न मिल्छ र?
अरे दाँच्ने होइन, अझै त्योभन्दा कम छ नि।
त्यो आकाश जमिनको फरक।
हिजोको श्रमदान र अहिलेको श्रमदानमा कुनै फरक देखिँदैन। किन देखिँदैन भन्नुहुन्छ भने कुनै पनि एउटा श्रमदाता यदि श्रमदानमा यदि आएन भने होइन, पक्कै पनि उसले के अरे अहिलेको हर्क साम्पाङले के गर्छन् त भन्दाखेरि गिटार बजाउन थालिहाल्छन् है, ए ठगको राजा हो, अल्छीको राजा भनेर गिटार बजाइहाल्नुहुन्छ। भनेपछि उहाँले त त्यो प्रभाव त प्रेसर त दिएकै हो नि, अहिले पनि कहाँ चाहिँ नदिएको हो र? त्यसो हुँदाखेरि हिजोको चाहिँ श्रमदानबाट जोडिएका क्रियाकलाप
त्यो त क्रान्ति भनेको त क्रान्तिको स्वरूप विभिन्न हुन्छ। सङ्गीतबाट क्रान्ति हुन्छ, श्रमबाट क्रान्ति हुन्छ, आवाजबाट क्रान्ति हुन्छ। विद्रोह भनेको के त? विद्रोह भनेको ढुङ्गो हानेर मान्छेको टाउको फुटाउनु मात्रै विद्रोह हो त?
होइन, विद्रोह धेरै किसिमका हुन्छन्।
क्रान्ति हो त? हो।
विद्रोहमा त्यो चाहिँ होइन एउटा श्रमबाट मात्रै विद्रोह हुँदैन। अहिलेको जमानामा चाहिँ अहिले चाहिँ विभिन्न चाहिँ नि तपाईँको चाहिँ नि नयाँ नयाँ प्रविधिहरू छन्, नयाँ नयाँ प्रविधिमा टेकेर विद्रोह गरिरहेको अवस्था छ। भनेपछि त्यो ढुङ्गा मुढा मात्रै विद्रोह होइन है। अबको चुनौती, अबको विद्रोह भनेको त अहिले
त्यो त गिटार बजाएर पनि विद्रोह गरिरहनु भएको छ उहाँले, जनताको चेतना भरिरहनु भएको छ।
हो उहाँले सङ्गीतबाट गर्नुभयो होला होइन।
त्यो खालको एउटा क्रिएटिभिटी तपाईँहरूमा छ? खोइ तपाईँहरूको श्रमदान गर्ने कति 10 जना छ जम्मा अहिले?
10जना मात्रै होइन, हामी यहाँ चाहिँ अब 7 बजेदेखि लिएर हाम्रो चाहिँ 9 बजेसम्म हो। खासमा हामी 2 घन्टा अनिवार्य श्रमदान हामी गर्छौँ, किनभने हामीले यहाँका टोलवासीहरू जुन चाहिँ यहाँ यो इटहरी 2 का शान्तिनगरका टोलवासीहरू, यहाँका चाहिँ स्वतन्त्र नागरिकहरू र यहाँका निर्माण समितिहरू सबै भेला हुँदाखेरि त यहाँ त 200-300 भन्दा बढी छौँ र त्यो 200-300 जनाको भेलाले बनाइँदै गर्दा हजुर
होइन त अब भेला हुन्छ होला, सम्भावना कुरा होइन, तपाईँको फिल्डमा काम गर्ने त देखिएन नि त।
तपाईँहरू समयमा आउनु पऱ्यो नि त हेर्नको लागि, तपाईँलाई पनि समयमा आउनु भएन, नभएपछि तपाईँले देख्नु भएन।
के अरे श्रमदान 1 घन्टा यसो 1 घन्टा देखा परेर श्रमदान हुन्छ। 18 घन्टा हर्क साम्पाङको पछाडि मान्छे 18 घन्टा खटिरहेको छ। तपाईँहरू यसो 2 घन्टा श्रम गरेर हुन्छ कहीँ? के भनिन्छ ल भन्नुहोस् त 2 घन्टा?
अब यस्तो छ, अब श्रमदान भनेको के हो त भन्दाखेरि एउटा ढुङ्गा बोकेर उसले चाहिँ सितैमा चाहिँ नि श्रम गरेर उसले सहयोग गरेको त्यो पनि श्रमदान हो होइन। उसले चाहिँ त्यो यो चाहिँ 5 घन्टा, 1 घन्टा, आधी घन्टा, 5 मिनट उसले जति पनि उसले चाहिँ समय दिएर दिएको, उसले आफ्नो खुसीले स्वच्छ रूपले चाहिँ उसले चाहिँ दिएर होइन, दिल खुसीले दिएको कुरालाई चाहिँ हामी श्रमदान नगर्न सकिँदैन। उसले जसले चाहिँ 24 घन्टा अस्वस्थ रोगीहरूले पनि त नागरिकहरू होलान्, उनीहरूले चाहिँ के 24 घन्टा चाहिँ नि श्रमदान दिन त सक्दैन नि त। त्यो अवस्थाले पनि मध्यनजर नतिजा त आइरहेको छ त।
नतिजा आउनु पर्यो नि त, नतिजा आउनु पर्यो।
हिजो यो जङ्गल थियो, तपाईँहरू यो देखिराख्नु भएको छ, जस्तै यो यस्तो जङ्गल थियो, यो यहाँ जङ्गल फालेर अहिले यो रूपान्तरण हामीले गरिरहेको छौँ, यसलाई चाहिँ नतिजा भनिँदैन।
त्यो नाटक यसो नाटक गरेर मात्रै भएन नि त। नाटक
अब यो हेर्दै जानुहोस् अब
नाटक नाटक मञ्चन मात्रै गरेर भएन नि त ओमजी, नाटक मात्रै मञ्चन गरेर भएन नि त, नतिजा आउनु पर्यो नि त।
हजुर हो, यस्तो छ, यसलाई नाटक बुझ्नेले नाटक बुझ्दै गर्नु होला, तर यो भोलि हामी यसको स्वरूप परिवर्तन चाहिँ नि नगरुन्जेलसम्मलाई नाटक भन्दा हुन्छ, तर यो रूप परिवर्तन भइसकेपछि अवश्य पनि ए यो नाटक होइन रहेछ, नागरिक पार्क पक्कै बनेको रहेछ भनेर अनि मात्रै विश्वास त हुनेछ। जबसम्म यो काम सम्पन्न हुँदैन तबसम्मको लागि नाटक हो।
अब श्रम संस्कृति पार्टीले गरेको श्रमदान र तपाईँहरूले गरेकोमा त अब धेरै फरक देखियो।
र अब त्यो
मान्छे इटहरीमा हिजो पनि हजारौँ मान्छे भेला भयो। तपाईँहरूले हर्क साम्पाङलाई छोड्नुभयो, श्रम संस्कृति पार्टीलाई छोड्नुभयो, जनताले छोडेका छैनन्।
अब यस्तो छ, हामीले यस्तो छ, हर्क सम्पाङलाई हामीले छोडेको भन्ने मिल्दैन।
के हो यो?
हामीले चाहिँ उहाँको प्रवृत्ति, उहाँको चाहिँ हरेक कुराहरूको चाहिँ जुन चाहिँ अहिले जुन क्रियाकलाप छ त्यो क्रियाकलापमा चाहिँ सोचिनुपर्छ, सुध्रिनुपर्छ। सुध्रेर चाहिँ उहाँले चाहिँ होइन सबैको चाहिँ नागरिकहरूको, सबै श्रमदाताहरूको, सबैको चाहिँ उहाँहरूको चाहिँ सम्मान हुने हिसाबले उहाँले चाहिँ व्यवहार गरिनुपर्छ।
सबैलाई सम्मान गरिरहनु भएको छ त। उहाँले आफूले लाएको चाहिँ जुत्ता फुकालेर अरूलाई लगाइदिनु भएको छ होइन?
अब त्यो चाहिँ स्टन्टबाजी होला हौ, त्यो चाहिँ उहाँ देखाउटी होला।
के अरे आमाहरूको चाहिँ नि आशीर्वाद लिनु भएको छ, आशीर्वाद लिनु भएको छ।
अब त्यसरी चाहिँ त्यो भनेको यो मेरो राजनीतिक फिल्डमा चाहिँ मलाई यसो गर्छु उसो गर्छु भनेर उहाँले
अब चाहिँ के छ भने जङ्गलमा लडी लडी अब हिजो मात्रै इटहरीमा लगभग चाहिँ नि 1 किलोमिटर भन्दा बढी चाहिँ पैदल हिँड्नुभयो उहाँले, पुरै इटहरी परिक्रमा गर्नुभयो। त्यस्तो फिट एन्ड फाइन छ, उहाँ त बोल्ने मात्रै होइन।
हो यस्तो
त्यो खालको लिडरलाई तपाईँहरूले चाहिँ विरोध गरेर हुन्छ?
छ, हामीले विरोध गरेका होइनौँ। हामी एउटा सचेतक नागरिकको हिसाबले उहाँलाई चाहिँ सचिनुपर्छ, के के कमजोरीहरू छ त्यसलाई सचिनुपर्छ र हामीले उहाँको कमजोरी हुँदै हुँदैन भन्ने चाहिँ होइन र ती कमजोरीहरूलाई चाहिँ हामीले चाहिँ सुधार गर्दै जानुपर्छ भनेर चाहिँ हामीले चाहिँ उहाँलाई चाहिँ मिडियादेखि हामी व्यक्तिगत तर्फबाट पनि हामीले उहाँलाई चाहिँ नि सुझाव दिए हो।
त्यो ठिक छ, होइन ठिक छ, ठिक छ, त्यो गर्न पाइयो, त्यो गर्न पाइयो, सल्लाह सुझाव दिन पाइयो। तर के छ भने के अरे तपाईँहरू त पुरै चाहिँ नि एउटा प्रतिपक्षको एउटा हुन्छ नि, एउटा अर्को विरोधी पार्टी जस्तै बनेर तपाईँहरू हिँड्नुभयो। ठिक छ, त्यहाँभित्र घरभित्रै बसेर सफा गर्ने होला नि त, घरभित्र भएको फोहोर मैला, घरभित्र भएको व्यतिथि त घरभित्रै बसेर सफा गर्ने होला।
अब यस्तो छ, हामी चाहिँ खासमा
घर चाहिँ नि फोहोर भयो भनेर छोडेर चाहिँ नि उहाँ अर्को घरतिर गएर अनि सफा हुन्छ त आफ्नो घर?
हामीले अर्का घरमा पनि गएका छैनौँ र चाहिँ आफ्नो घरभित्रको चाहिँ नि जुन समस्याहरू छ त्यो समस्याहरूको समाधानको निम्ति उहाँले त्यसको वास्तै गर्नुहुन्न। उहाँले साँच्चै भने भुसुना सम्झिनुहुन्छ। उहाँले कुनै पनि चाहिँ नागरिकहरूलाई साँच्चै भन्नुहोस्, उहाँले चाहिँ राम्रो सुझाव दियो भने त्यो सुझावले उहाँले चाहिँ नि स्वीकार गर्नुहुन्न। उहाँको त्यो खालको एक प्रकारको चाहिँ भनौँ न घमण्ड है, एउटा अहङ्कारता छ होइन।
होइन, हिजो उहाँले घमण्डको चाहिँ सम्बन्धमा त घमण्डको सम्बन्धमा उहाँले पटक पटक स्पष्टीकरण दिइसक्नुभयो।
त्यो भएको कारणले चाहिँ त्यो कुराहरू चाहिँ उहाँले बुझ्नुपर्छ।
यो देश बनाउँछु भन्नु, यो देशलाई नेतृत्व गर्छु भन्नु घमण्ड हो? त्यो घमण्ड होइन, त्यो स्वाभिमान हो, त्यो भनेको आत्मविश्वास हो, त्यो भनेको साहस हो भनेर उहाँले भनिसक्नुभयो त।
अब हो, जेलेन्स्कीले पनि त्यही भन्दै थियो होइन, युक्रेनको जेलेन्स्कीले पनि के भन्दै थियो, उसले पनि म चाहिँ नि होइन 5 वर्ष चाहिँ म पनि यो देशले राम्रो बनाउँछु भन्दै थियो, बनाए पनि अन्तत गएर उसको घमण्डले गर्दाखेरि रुससँग ऊ चाहिँ के भयो त, युद्ध गर्नु पर्यो र रुसले अहिले चाहिँ नि उसले चाहिँ के गर्यो, विनाश बनाइदियो, त्यो देशले ध्वस्त बनाइदियो। भनेपछि घमण्ड सही ठाउँमा प्रयोग गर्ने र हुने रहेछ होइन।
अनि युद्ध गर्नुपर्छ भनेको छ र हर्क साम्पाङले। युद्धको बारेमा त उहाँ त शान्ति प्रेमी हो।
अरे उहाँले चाहिँ के छ त, उहाँको अन्तर्राष्ट्रिय नीति के छ त, अन्तर्राष्ट्रियको सम्बन्धको नीति के छ त, ल भन्नुहोस् त हामीलाई के छ त, उहाँले अन्तर्राष्ट्रिय नीतिमा के छ ल।
शान्ति अन्तर्राष्ट्रिय सम्बन्ध भनेको सबैसँग चाहिँ समान हिसाबले समान ढङ्गले व्यवहार गर्ने, चेक एन्ड ब्यालेन्समा लाने, भारतसँग पनि के भन्छ घनिष्ठ हुने, चिनसँग पनि घनिष्ठ हुने, तर आफ्नो सार्वभौमिकतालाई चाहिँ कायम राखेर, त्यो होइन अहिले यस्तो प्रधानमन्त्री बनाइदेऊ, मलाई यो मन्त्रालय गराइदेऊ भनेर मन्त्रीको लागि अहिले त तपाईँले मानेको नेताहरू जाँदैछ उता, रासोपाको नेताहरू सटसटी उता भारततिर शरणमा जाँदैछ त, प्रत्येक पार्टीको लाइनबद्ध जाँदैछ।
अब यो कुन पार्टी गयो,
जिताइदिनु पऱ्यो, जिताइदिनु पऱ्यो भाइ साहब, हमको जिताना पड़ेगा क्योंकि अभी चुनाव आ रहा है, पैसा चाहिए, खर्चा चाहिए, आपको क्या कर रहे हैं, हम तो सब कुछ करेंगे भनेर अब भारतमा गइरहेछ ताती लागेर, देखिराख्नु भएको छ।
अब त्यो के अर्थमा गयो, कुन उद्देश्यमा गयो, कसरी गयो, त्यसको चाहिँ अब हामीसँग प्रुफ छैन। त्यो प्रुफ नभइसकेपछि हामीले त्यो बोल्ने कुरा पनि आएन।
त्यही हो अर्थ। अहिले चुनावको
तर अब चुनावमा आयो भने यस्तो भयो उस्तो भयो होइन, यो गयो भनेपछि त्यो कुराहरू चाहिँ विरोधीहरूले बोल्ने एउटा भाषी हो।
बेला जानु होइन, प्रचण्ड गयो होइन,
त्यसले गर्दाखेरि म चाहिँ के भन्छु भने बाई the way भोलि चाहिँ नि हर्क साम्पाङ उहाँ के अरे युके जानुभयो होइन, उहाँले चाहिँ विदेश जानुभयो, जाँदाखेरि उहाँलाई कुनै त त्यो खालको चाहिँ अर्थले हामीले बुझ्नु त मिलेन।
होइन भारत किन जानु पर्यो त? भारत अहिले होइन, चुनावको बेला चाहिँ,
त्यो भएको कारणले
चुनावकै मुखमा चाहिँ किन जानुपर्ने त? चुनावकै बेला चाहिँ किन जानुपर्ने त भारत? ल भन्नु त, के को लागि गएको?
यस्तो छ। अब मित्र राष्ट्र छिमेकीहरूसँगको सम्बन्धलाई अब त्यो के थाहा छ, त्यो त हर्क साम्पाङले सोध्नुपर्छ।
के गर्न गएको? मजदुर गर्न गएको, श्रम गर्न गएको? उहाँ पनि के पार्टी सङ्गठन विस्तार होइन?
उहाँहरू श्रममा गएका हो कि अब चाहिँ नि होइन के विषयमा जानुभएको त्यो त हामीलाई के थाहा।
होइन, हर्क साम्पाङले देशमा श्रम गर्दैछ, अरू पार्टीले चाहिँ भारतमा गएर श्रम गर्न आँटेको हो।
अब त्यो श्रम गर्न आएको हो कि बा नेपाल र चाहिँ भारतको बिचको सम्बन्धलाई राम्रो सुधार गर्न भनेर आएको कि के विषयमा हो त? खासमा त्यो विषयमा चाहिँ जानेहरूलाई चाहिँ उहाँहरूलाई चाहिँ प्रश्न गर्ने कुरा हो यो चाहिँ।
भारतको सम्बन्ध त एमएससी के को लागि? भारत एमएससी यहाँ के को लागि?
ल
त्यही त, के को लागि भारतमा चाहिँ त्यही हो, अरू देखिन्छ। बडे भाइ आप तो बड़े बड़े भाइ है, हमको तो अब खर्च पानी चाहिए, चुनाव लड्न चाहिए, वो उधर फिर बड़े बड़े लोग उठ रहे चल रहे तो फिर हम तो हार जाएंगे, इसीलिए पैसा त बहुत खर्च पानी गर्न पड़ेगा न, खर्च पानी लिन गएको, अरू के गर्नु गएको?
अब त्यो त अब खर्च पानी लिन गएको हो भन्ने प्रमाण पनि हामीसँग छैन, त्यही भएर प्रमाण बिना हामी बोल्न पनि सक्दैनौँ। र यो एउटा चाहिँ नि एउटा आशंकाको भरमा जुन चाहिँ कुराहरू गरिएका छन् ती कुरा
लजिकली भन्नुहोस् त, लजिकल के हो त? ल भन्नु त, भारत जानुको यतिको यति तात्पर्य के हो त? यति बेला चुनावको बेला चाहिँ भारत जानुपर्ने पालै पालो पार्टी, हरेक पार्टीको नेताहरू जानुपर्ने कारण के छ ल भन्नु?
अब मैले चाहिँ सुनेअनुसार र मैले चाहिँ त्यहाँ भिडियोबाट देखेअनुसार, सामाजिक सञ्जालमा देखेअनुसार चाहिँ यो चुनावको बेला मात्र गइरहेको थिएन। त्यहाँ चाहिँ विदेशका चाहिँ नि हरेक कार्यक्रम हुन्छ, छिमेकी राष्ट्रहरूको हरेक कार्यक्रम हुन्छ, बोलाउँछन् र बोलाइराखेको बेला गइरहेको बुझिन्छ। तर अहिले चुनावको बेलामा पनि अब अलिकति चाहिँ नि जानुले पक्कै पनि अब कुनै एउटा अर्थ होला, तर त्यही चुनावकै लक्षित केन्द्रित हो भने चाहिँ हामीलाई लाग्दैन।
त्यही त, अर्थ अहिलेको अर्थ टोटली रूपमा के देखिन्छ भने
अब यदि त्यसो हो भने चाहिँ उहाँहरूले त्यसको जवाब दिनुपर्छ, के को सिलसिलामा गएको हो, उहाँहरू पक्कै चाहिँ नि हामीले सहयोग गर्नुपर्छ, हामीले पैसा दिनुपर्छ भनेर नेताहरू दौडधुप गरिरहेको भने
होइन, रवि लामिछानेको महामन्त्री मुकुल ढकालले आजभन्दा एक वर्ष अगाडि भनिसकेको छ त, रवि के अरे मुकुलजी, भारतलाई कसरी हुन्छ तपाईँले मनाउनुहोस्, भुटानीकरण गर्नुपर्छ भने पनि हामी तयार छौँ, यो देश भारतको प्रान्त बन्न पनि तयार छौँ, तर हामी शक्तिशाली पदमा हुनु पर्यो, हाम्रो हातमा सत्ता हुनु पर्यो भनेर त प्रष्ट भनेको छ।
अब मुकुलजीको व्यक्तिगत कुरा हो होइन, उहाँको व्यक्तिगत निर्णय हो, उसको होला, तर संस्थागत निर्णय त त्यो पक्कै पनि होइन होला।
होइन व्यक्ति होइन, तपाईँको
त्यसो हुँदाखेरि उहाँले जे बोल्नुभएको छ उहाँको स्वतन्त्र हो।
रिपुटेड पत्रकार टिका समथिङ नाम अहिले मैले भुलेँ, जस एउटा रिपुटेड कलाकारसँग चाहिँ हिमालय टेलिभिजनमा तपाईँले अहिले पनि हेर्नु, मुकुल ढकालले त्यसरी चाहिँ म त्यसको लागि जस्तो सुकै भेरिफिकेसन गर्न, भेरिफाई पनि गर्न तयार छु, रविजीले चाहिँ मलाई यस्तो यसरी चाहिँ मलाई चाहिँ यस्तो आदेश दिएको थियो, तर मैले त्यो गरिनँ।
तर अब त्यो पार्टीभित्रको अन्तर सङ्घर्ष, अन्तर्द्वन्द्व हो उहाँहरूको चाहिँ नि यहाँ के विषयमा उहाँको पार्टीभित्रको अन्तर्द्वन्द्व हो, हामी त्यो पार्टीभित्रमा पनि नभएको कारणले हामीले त्यसै भन्न सक्दैनौँ।
अब अहिले तपाईँहरूको लाइन त त्यतै देखिन्छ, समर्थन त तपाईँहरूको देखियो नि त, नैतिक समर्थन त यता अब मिल्नेहरूतिर भनेपछि तपाईँहरूको एक
तर अब मिल्नेको एकताको पक्षमा अहिलेको समय भनेको नि अब यो पुरानै पार्टीहरूलाई के जिताउनु पर्ने हुन्छ र जिताए पनि हामीले 50-60 वर्ष हेरिसक्यौँ, त्यो पार्टीबाट चाहिँ अब खासै चाहिँ नि केही पनि अब नागरिकहरूले त्यस्तो केही पनि उपलब्धिहरू चाहिँ नि हासिल गरे जस्तो लाग्दैन होइन।
बोतल फेर्दैमा रक्सी नयाँ हुन्छ र?
अब त्यो बोतल फेर्दैमा रक्सी नयाँ हुन्छ भने बोतल यस्तो हुन्छ, कोही बोतलको चाहिँ ब्रान्डहरूमा चाहिँ फरक फरक होला होइन, जस्तै त्यो पानी होला, कसैको चाहिँ नि अब चाहिँ नि अर्को रक्सी होला, कसैको चाहिँ नि अन्य प्रकारको दबाई होला।
त्यही रक्सीलाई नयाँ बोतलमा हालेको कुनै अर्थ हुन्छ र भनिरहेछ त।
त्यसो हुँदाखेरि त्यो बोतलभित्र पनि विभिन्न विशेषता, विभिन्न प्रकारका चाहिँ नि होइन चाहिँ नि विभिन्न विशेषताहरू होला। त्यसो हुँदाखेरि एउटै चाहिँ दाज्नु चाहिँ त्यो चाहिँ अलिकति अस्वाभाविक हो।
ल अब समग्रमा के छ भने पुरानो पार्टी हिजो हर्क साम्पाङले भनिसक्नुभयो, पुरानो पार्टी र नयाँ पार्टीमा फरक केही पनि छैन, अनुहार मात्रै फरक हो, केही भिजन छैन, केही मिसन छैन, देशको लागि त्यस्तो केही पनि खास छैन। उहाँले भनिसक्नुभयो सबै शीर्ष नेताहरूलाई राखेर मूलधारी मिडियाले मलाई प्रश्न गर्नु कोसँग कति भिजन छ भन्ने कुरो, अनि त्यति बेला प्रश्न हुन्छ, म दिन्छु भिजन भनेर त उहाँले त चुनौती दिइसक्नुभयो।
अब यस्तो छ, हर्क सम्पाङको आफ्नो भिजन त्यो श्रम संस्कृति होला, अब त्योभन्दा चाहिँ अरू हामी देख्दैनौँ।
खोइ आउन सक्छ त ती नयाँहरू, त्यो एकता भएकाहरू?
र श्रम संस्कृतिले मात्र यो देशलाई पूर्णता पाउँछ भन्ने पनि हुँदैन। त्यस कारणले आफ्नो भिजन होला होइन, जस्तै अब प्रविधि होला होइन।
होइन, संस्कृति त्यही भएर त संस्कृति, प्रविधि, प्रविधि, संस्कृति, प्रविधि र प्राकृति भनेको कारण तपाईँ बुझ्नु भएन। ती त्यत्रो म त्यहाँ त भास्ट कुरा छ त।
त्यही त, श्रम, संस्कृति, प्रविधि, यति तिनवटा कुरा हो। अब त्यो हो छँदैछ, तर त्यतिले मात्रै यो देशलाई पूर्णत चाहिँ नि हुँदैन, यो अपुङ्गो अपुरो हुन्छ। बाँकी विषयहरूलाई पनि उहाँले चाहिँ पक्कै पनि छ जस्तो लाग्दैन। त्यसो हुँदाखेरि अब यो नयाँ शक्तिहरू जो जो मिल्छन् भने पक्कै पनि यी नयाँ शक्तिहरू मिलेर 5 वर्ष चाहिँ स्थिर सरकार सञ्चालन गरोस् भन्ने हाम्रो चाहना हो। त्यो चाहना विपरीत हर्क साम्पाङ हिँडिराख्नु भएको छ र अरू सबै नयाँ शक्तिहरू मिलिरहेका छन्।
अनि तपाईँले विगतमा देख्नु भएन साँगा त्यो चाहिँ गठबन्धन गरेका सरकारहरूको हालत के भयो? नेपाली काङ्ग्रेस, एमाले जस्तो ठुल्ठुलो दलहरूको आफूले भनेअनुसार स्वेच्छाचारी ढङ्गले राजनीति सांसद चलेन भने आफ्नो चाहिँ समर्थन फिर्ता लिनु बित्तिकै सरकार ढल्छ, त्यस्तो खालको चाहिँ सरकार दुई तिहाई हुन्छ।
यस्तो
अहिले तपाईँहरूले भनेको त्यही हो, मिलेपछि त भोलि रविको एकातिर विचार हुन्छ, बालेनको अर्कोतिर हुन्छ, कुलमानको अर्कोतिर हुन्छ, हर्क चारतिर भएपछि त्यो गठबन्धन टिक्छ, त्यो पार्टी एकता रहन्छ त लङ लास्टिङ भन्नु त ल।
छ। यो अहिलेको युद्ध, अहिलेको जुन चुनाव केन्द्रित के हो भन्ने विषय भने पुरानो विशेष नयाँ है, किनभने पुरानाहरूको प्रविधि क्रियाकलापबाट जनताहरू आजित भइसकेका छन्, वाक्क दिक्क भइसकेका छन् र त्यसको विकल्पमा नयाँहरू एक ठाउँमा उभिनुपर्छ र नयाँहरू एक ठाउँमा उभिएर यो देशलाई होइन एउटा चाहिँ तार्किक निष्कर्षमा पुर्याएर एउटा यहाँको सामाजिक न्याय, एउटा सुशासन होइन, यहाँका चाहिँ रोजगारी जस्ता चाहिँ विषयहरू, गम्भीर विषयहरू पक्कै पनि अब यो नयाँहरूले चाहिँ यो सरकार सञ्चालन गर्दाखेरि त्यो कुराहरू विषयहरू चाहिँ उठाएर चाहिँ उहाँले चाहिँ 5 वर्ष चाहिँ सरकार उहाँले चाहिँ सञ्चालन गर्नुहुन्छ र उहाँले चाहिँ जुन चाहिँ भ्रष्ट नेताहरूलाई चाहिँ पक्कै पनि ठेगाना लाउनुहुन्छ भन्ने हाम्रो आशय हो।
त्यो आफै भ्रष्ट छ, रवि आफैमा भ्रष्ट छ, कुलमानको पनि अब थुप्रो चाहिँ चाङ, अब उसको उहाँको पनि नयाँ नयाँ प्रोपोगान्डाहरू आइरहेको छ।
त्यो
अनि अब आफै भ्रष्टाचार भएर भ्रष्टाचार गरेर अरू भ्रष्टाचारलाई ठिक गर्छु भन्न मिल्छ?
अब यस्तो छ, त्यो विरोधीहरूले भन्ने कुराहरू हुन् है, विरोधीहरूले यो भ्रष्टाचार, यो यस्तो छ, यस्तो छ।
रवि लामिछानेलाई त्यसो भए यो
अब साँच्चै भन्यो भने
देशको चाहिँ कानुन लय के पागल हो त?
अब कानुन पागल मात्र होइन, कानुन त बनाउने व्यक्तिहरू को को थिए ती होइन।
रविलाई त्यति रवि लामिछाने यदि निर्दोष हो भने उसलाई चाहिँ यत्रो वर्ष जेल राख्नुपर्ने, 3 करोड लगभग 3 करोड धरोडी राख्नुपर्ने कारण छ त? तपाईँलाई लगेर थुन्छ, मलाई लगेर थुन्छ?
अब रविको विषयमा हामीले बुझेको अनुसार सुन्नुहोस्, यहाँ सुन्नुहोस्, हामीले रविको विषयमा सुनेको अनुसार चाहिँ के हो भन्दाखेरि रवि नयाँ वैकल्पिक नयाँ शक्ति उदाएको हो, पुरानो पार्टीको विकल्पमा आएको हो।
थुन्छ ल भन्नु त, तपाईँलाई थुन्छ? त्यत्तिकै थुन्न मिल्छ बिना प्रमाण?
तर यी पुरानो भ्रष्ट पार्टीहरू मिलेर एउटा चाहिँ सङ्ख्याको हिसाबले होइन, एउटा बहुमतको चाहिँ आडमा बहुमतको दम्बले रविको जुन चाहिँ सरकारहरू ऊ गृहमन्त्री भएको थियो त्यो बेला प्रचण्ड सरकार थियो, त्यो सरकारले चाहिँ ढाल्नमा चाहिँ जुन सिद्धान्तै नमिल्ने काङ्ग्रेस एमाले मिल्यो र मिलेर चाहिँ यो चाहिँ रविको चाहिँ मन्त्री र प्रचण्ड सरकार ढल्यो त्यो बेला।
भ्रष्ट जस्तै भयो, मान्छे नयाँ तर ए सर त्यो त
र अब यो चाहिँ एउटा चाहिँ बहुमतको दम्बाबाट
तपाईँको त सहकारीमा पैसा फसेको छैन होला नि त, त्यसो भन्नुहुन्छ। तपाईँको अहिले चाहिँ तपाईँको 10देखि 20 लाख तपाईँको पैसा फसेको होस् त, त्यसै भन्नुहुन्छ?
अब यस्तो छ, अब उहाँलाई चाहिँ प्रतिशोधकै आधारमा उहाँलाई जेल हाल्यो भन्ने कुरा छ होइन।
पैसा फस्नेहरूको त्यो पैसा होइन, पैसा फस्नेहरूको पैसा फस्ने त्यो त अब भन्नु के भन्नु
अब त्यसमा 40 लाखले हस्ताक्षर गरेको पनि छ।
त्यो हस्ताक्षर
त्यसो हुँदाखेरि त्यो हस्ताक्षर 40 लाखले प्रमाणित पुर्याइसकेको छ।
त जनताले हस्ताक्षर गर्नु कानुनी होइन नि त।
ऊ चाहिँ प्रतिशोधको कारणले चाहिँ राखिएको थुन जेलमा राखिएको हो भन्ने कुरा आएको छ। नत्र त्यो 40 लाखले प्रमाणित त्यो होइन भने त्यो 40 लाखले किन हस्ताक्षर गरे त भन्ने कुरा।
त्यही त, जसको पैसा खाएको थिएन उसले त हस्ताक्षर गरिहाल्छ नि त।
त्यसो हुँदाखेरि ल अब
ल पैसा खाएको मान्छेलाई हस्ताक्षर गराउनु त रवि निर्दोष छ, हाम्रो पैसा खाएको मान्छेलाई
होइन गरेको छ त्यो हेर्नुहोस् न, त्यो उनीहरूले पनि पैसा जसले अब पैसा कसले खायो भन्ने, अब जीबी राईलाई पक्रिन सकेको छैन।
हजुर।
जीबी राई कुन दलको हो, त्यो दलकोले चाहिँ कसरी संरक्षण गरेर आएको छ त्यो अहिलेसम्म कुनै सरकारले
अब जीबी राई त जीवित छ कि मृत छ तपाईँलाई थाहा छ?
अब त्यो जीबी राई मृत छ कि जीवित छ कि प्रमाणित गर्नु पर्यो, ऊ जीवित छ भने जीवित छ भनिदिनु पर्यो होइन।
जीबी राईलाई परिचालन गर्ने रवि लामिछाने नै हो। त्यही त, रवि लामिछानेकै उमा छ नि त, रवि लामिछानेकै पकडमा छ जीबी लामिछाने भनेर त सारा विश्लेषकहरूले भनिरहेको छ त तपाईँहरूलाई।
राज्यले कता कसरी छ? उनले त मलेसियासम्ममा खोज अभियानमा उसले चाहिँ गृहमन्त्री हुँदाखेरि खेद्दाखेरि त्यहाँबाट पनि भगायो भन्ने कुराहरू सुनिएको छ।
अनि अहिले अनि किन पक्राउन लागेको त? गृहमन्त्री हुँदाखेरि पक्रेर ल्याउनु पर्छ पर्दैन? आफू गृहमन्त्री हुँदाखेरि उसले पक्रेर ल्याउनु सक्थेन?
हो, उसलाई कति कति
इन्टरपोल गरेर त्यो रवि के अरे एउटा जीबी राई जस्तो एउटा त सामान्य एउटा चाहिँ नि के अरे सहकारीको एउटा चाहिँ नि के हो, एउटा अध्यक्ष त हो।
एउटा सहकारीको सञ्चालकलाई पक्रेर ल्याएर सक्दैन? कस्तो कस्तो अब अहिले अमेरिकाले त्यस्तो के अरे भेनेजुएलाको राष्ट्रपतिलाई त घरैमा कोठामा बेडरुममा गएर पक्रिन सक्छ, जाबो त्यो एउटा सहकारीको एउटा चाहिँ नि सञ्चालकलाई पक्रिन सक्दैन गृहमन्त्री हुँदाखेरि?
त्यसो भए केपी सरकार थियो, त्यसो भए प्रचण्ड सरकार थियो, त्यसो भए देउवा सरकार थियो, त्यो ती सरकारहरू अहिले भइरहँदा उनीहरूले चाहिँ किन पक्रिन सकेन त?
ठिक छ, उनीहरूले पक्रेन, गृहमन्त्री आफै हुँदा रवि लामिछानेले त पक्रिन सक्थ्यो नि त, किन पक्रेन?
किन पक्रिन त? होइन, एउटा गृहमन्त्री ठुलो कि प्रधानमन्त्री ठुलो हो? आदेश कसको ठुलो हो? होइन, त्यसो हुँदाखेरि
गृहमन्त्रीले सुन्नु, गृहमन्त्रीले चाह्यो भने जस्तोसुकै अपराधीलाई पनि समाउन सक्छ, त्यो अथोरिटी दिनै होइन।
त्यो त अथोरिटी दिनु पर्यो नि त, प्रधानमन्त्रीले अथोरिटी दिनु पर्यो नि त।
गृहमन्त्रीमा सबै निहित छ त्यो अधिकार है, सम्पूर्ण अधिकारलाई चाहिँ नि हिजो जस्तो गुन्डादेखि लिएर फटा बदमास चोर ठगलाई समाउने अधिकार त गृहमन्त्रीसँग छ नि, गृहमन्त्रीसँग छ नि।
ल त्यति मात्रै हो। अनि गृहमन्त्री रवि लामिछाने हुँदाखेरि उसको कार्यकालको 3 दिनभित्रमा उहाँले 27वटा चाहिँ भ्रष्ट फाइलहरू चाहिँ निकाल्दै गर्दाखेरि अनि त्यो भ्रष्ट फाइलहरू कसको थिए होइन? ती भ्रष्ट जुन चाहिँ नि पार्टीहरूका चाहिँ नि जुन नेताहरूले मिलेर के गरे त? रवि लामिछानेको गृहमन्त्रीले अपदस्थ गराइदिए। त्यसो हुँदाखेरि उसले पक्रिन कसरी सक्छ त? हो, त्यही भएर अब चाहिँ त्यस्तो नहोस् भन्नको लागि चाहिँ 5 वर्ष स्थिर सरकार हुनुपर्छ।
त्यही त अपदस्थ हुन त उसको अपदस्थ भनेको त उसको कमजोरी छ नि त उसको।
5 वर्ष स्थिर सरकार भएर अब चाहिँ अब त्यस्तो समस्या आउँदैन र हामीलाई विश्वास छ अबको यो नयाँ दलहरू मिल्नेछन् र हर्क साम्पाङ पनि अन्तिममा मिल्नुहुन्छ। नभए त उहाँले चाहिँ अब त्यो 2-4 सिट चाहिँ आएर ल्याएर हुनेवाला केही पनि छैन। त्यसो हुँदाखेरि उहाँको शक्ति पुग्दैन र उहाँलाई पनि हामी तपाईँहरूको मिडियाबाट पटक पटक भनिरहेका छौँ, यदि यो मिडिया सुन्दै हुनुहुन्छ भने हर्क साम्पाङ मेयरज्यू तपाईँ चाहिँ नि मिल्नुपर्छ, नयाँ वैकल्पिक शक्तिहरू मिलेर अघि बढ्नुपर्छ र यो देशलाई निकास दिनुपर्छ। यो देशलाई निकास दिनको निम्ति तपाईँ एक्लैले मात्रै सम्भव छैन र नयाँहरू सबै मिल्नुपर्छ भन्ने हाम्रो आग्रह हो। र तपाईँ आउनुहोस्, मिल्नुहोस् र अन्तत गरेर अझै पनि के छैन, अब समय छ, धेरै छैन, फागुन 21 गते भन्दा अगाडि चाहिँ मिलेर जानुहोस्। नभए पनि तपाईँहरू चुनावमा चाहिँ नि एकता अथवा चुनावमा तालमेल गरेर पनि जाने एउटा त्यो वातावरण बनाइनुपर्छ। तब मात्रै नयाँ शक्तिहरूको चाहिँ एउटा देशलाई स्थायित्व दिनको लागि त्यो शक्ति बन्छ। त्यसो हुँदाखेरि हामी यहाँ आग्रह गर्छौँ र हामीले भन्दै पनि आएका छौँ। त्यसो हुँदाखेरि उहाँले अवश्य पनि आउनुहुन्छ।
भोट चाहिँ माटोमा हाल्नुहुन्छ यसपालि?
अब माटोमा हाल्नुपर्छ भन्ने भन्दा पनि अब कुरा के हो त भन्दाखेरि हामी एकताको पक्षधर हौँ, हामी एकता चाहने हौँ। हाम्रो चाहिँ वैकल्पिक नयाँ शक्ति समय मञ्च छ, त्यो मञ्चले सबै चाहिँ नयाँ शक्तिहरू एक ठाउँमा उभिनुपर्छ भन्ने हाम्रो बारम्बार हाम्रो बैठक पर मिटिङहरू भइरहेको छ र सकारात्मक छ। सकारात्मक भएको कारणले हाम्रो चाहिँ जेनजीका भाइहरूले पनि अहिले चाहिँ यो विषयमा एकदम सिरियस लिनुभएको छ र हर्क साम्पाङ पनि पूर्वको एउटा चाहिँ एउटा नमुनाको रूपमा स्थापित भएको छ। नयाँ अनुहारलाई ल्याउनुपर्छ भनेर उहाँहरूले पनि हर प्रयास गरिराख्नु भएको छ। हामी वैकल्पिक समन्वय मञ्च इटहरीले पनि हामीले हर प्रयास गरिरहेको छौँ र अन्तत गएर हर्क साम्पाङ आउनै हुन्छ, मिल्नै हुन्छ, नभए पनि उहाँले तालमेल गरेर जानुहुन्छ, हामीले पुरा विश्वास छ।
ल, समय र संवादको लागि ओमजीलाई धन्यवाद छ।
ल धन्यवाद, यहाँले पनि मेरो आफ्नो व्यक्तिगत विचारहरू राख्ने अवसर दिनुभएको छ। यहाँहरू मिडियाका सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् त।
हस्, नमस्ते।